यसरी बिना ताल नाच्ने अनि बिना सुर गाउने चाहिँ को को हुनुहुन्छ? यदि अरू पनि हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। अनि म चाहिँ बाहिर जानको लागि यस्तो रेडी भएको, रेडी भएर क्यामेरा अन गर्दा बित्तिकै त हजुरहरूलाई welcome नगरिकन नाच्न थालेछु। सो भोइस ओभर गरिरहेको छु। सबैभन्दा पहिले मेरो सम्पूर्ण साथीहरूलाई welcome गर्न चाहे मेरो अनदर भिडियोमा। अनि म चाहिँ एकदमै सन्चै छु, आशा छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भनेर। आज चाहिँ बिदाको दिन अनि मेरो चाहिँ बिदा भएको कारणले म चाहिँ अलिकति बाहिर पनि मेरो काम पनि थियो र अलिकति खाइमुनु गर्नुपर्ने पनि भएको कारणले म चाहिँ बाहिर जानको लागि रेडी भइसकेँ। तर रेडी हुनुभन्दा अगाडि रेडी भइसकेपछि चाहिँ यसरी नाच्न थालिरहेकी छु आफ्नै पारामा। अब भने अरू अन्य मेरो भिडियोहरू हेर्दै जानु होला है त।
म चाहिँ अब निक्लिएँ मेरो घरभन्दा बाहिर। मसँग छ मेरो ब्याग, ब्याग बोक्छु। अनि साथमा छाता पनि बोक्छु अनि जान्छु ल।
अनि जुत्ता त लाउनु पर्यो फेरि, मेरो चाहिँ जुत्ता फेभरेट हो। जुत्ता बिना म कहीँ पनि जाँदिनँ भनेर भन्न नमिल्ने। अब म कहाँ जानु लागेको हेर्नु होला, हेर्दै जानु होला तपाईँहरू। म हिँड्दै गर्छु। मेरो बाटो कटाउनु पर्यो अब। मामा मामा मामा, गर्मी एउटा कुरा बिर्सेछु भाइ।
गर्मी त साह्रो छ गाइस, घरभित्र त्यसरी पारेछ, बाहिर कस्तो हुने हो। म चाहिँ यसरी हिँडिरहेको छु। अनि उषा चाहिँ ऊ त्यहाँ नाइट कामबाट। हेलो हेलो हेलो, कहाँ हो मान्छे भुइँतिर हेरेर? ब्याङ्क जानु पर्यो, अपडेट गराएर आउनु पर्यो अनि सामान लिएर आउनु पर्यो भनेर ड्युक्यूमा अपडेट गराउनु छ क्या, थाकेर सुतौला भनेर नि। अनि ल म गएर आउँछु, बाई बाई। याकिनबाट घर आउँदैछिन् उषा चाहिँ। म चाहिँ अब बस्या भए त सँगै जान्थ्यौँ भन्थेँ नि त, अनि फेरि थाकेर आएको सुतौली भनेर भन्थेँ मैले चाहिँ। त्यो पनि हो, थकाइ लाग्छ नि त। गएर आउँछु। म चाहिँ अगाडि बढिरहेको छु गाइज हो। अनि फर्स्टमा चाहिँ म ब्याङ्क जान्छु, किनकि ब्याङ्कमा मेरो नयाँ जाइरो कार्ड आएपछि चाहिँ अपडेट गराएको छैन कि। त्यही त हो, जापानमा अब केही कुरा चेन्ज भएर बित्तिकै फेरि सबै ठाउँमा कता कता छ आफ्नो त्यो ऊ त्यहाँ सबै चेन्ज गराउँदै हिँड्दै गर्नुपर्ने हुन्छ। अब एड्रेस चेन्ज भयो भने पनि चेन्ज अपडेट गराउन आइहाल्नुपर्छ, जे चेन्ज भए पनि अब अपडेट गराउन आइहाल्नु पर्यो। अब नयाँ भिजा पाएको अनि अपडेट गराउनु थियो, बल्ल आज आएँ, आइपुगेँ म चाहिँ। मेरो ब्याङ्कको काम चाहिँ भ्याइयो गाइस हो। एकछिनमा भर्खर फर्स्ट आवरमै आएको नि त, अनि खासै मान्छेहरू पनि थिएन, अनि यसो धेरै वेट गर्नु परेन। अनि यहाँको सिस्टम चाहिँ अब जुनबान पालै पालो हुन्छ क्या, आफ्नो आफ्नो नम्बर लियो अनि नम्बरमा बोलाउँछ अनि नम्बर अनुसार जाने। अनि मेरो चाहिँ फर्स्टमै एक्लै थिएँ, एक्लै नै राज हानेर आइदिएँ। त्यस्तै छ। अनि सबैजनालाई चाहिँ के कस्तो छ हालखबरहरू? गर्मी छ, तर गर्मीको छाता खोल्ने मान्छेहरूको छाता खोलौँ न। त्यो अलिकति हावा पनि छ, फेरि सुस्त सुस्तको हावा पनि छ। अनि यहाँ 10 बजी 11:30 बज्नु लाग्यो, अनि यतिखेरको गर्मी त अनि बवालै हुने भयो। चित्त लेखिदिन्छु भन्दा भन्दै के गर्दा गर्दा यस्तै भएको। सन प्रोटेक्ट यस्तो भइरहेछ, क्याप छ अनि फेरि अर्को टोपी पनि छ अनि छाता पनि छ। म त कालोमा चाहिँ गोरो हुन्छ क्या, यसरी प्रोटेक्ट गर्न थालेपछि त गोरो पो हुन्छ क्या हो। फेरि भर्खरको भर्खर घाम डुबिसक्यो। ए डुब्ने फेरि निक्ल्यो। ए के हो यो? डुब्छ निक्लिन्छ, डुब्छ निक्लिन्छ। घामले पनि मलाई चाहिँ डुबे त ठिक हुन्थ्यो, फेरि डुब्यो। के हो घामले कोसँग खेल खेलिरहेछ, घाम र बादलको खेल भइरहेछ। सबैको त्यस्तै थियो जिन्दगीमा, कोही कोसँग खेल हुन्छ, गेम हुन्छ। अहिले यहाँ उसमा फुटबल चलिरहेछ, वर्ल्ड कप। अनि घाम र बादलको नि फेरि गेम चलिरहेछ, फेरि चर्केको। मेरो चाहिँ खुट्टाहरू यसरी हिँडिरहेछन्। मेरो 11 नम्बरको गाडी जिन्दाबाद। सबैभन्दा माया मलाई मेरो खुट्टाको लाग्छ कि, किनभने जहाँ जान आफूले जहाँ त्यो दिमागले नि म यहाँ जान्छु सोचेपछि खुट्टाले त्यहीँ पुर्याइदिन्छ कि। अनि मेरो दिमाग र मेरो खुट्टा, अनि खुट्टा चाहिँ बिचरा हिँड्या छ हिँड्या छ हिँड्या छ हिँड्या छ। अनि फेरि खासै स्याहार पनि पाउँदैन क्या खुट्टाले। कस्तो लाग्छ गाइसहरूलाई कुरा चाहिँ। अब यो फेस हेर्नु न, खासै यो फेसको चाहिँ यसरी मान्छेले हुन त फेस त झन् अब सबभन्दा मान्छेको अगाडि देखिने नै भयो होइन, तर पनि यताउता जान पऱ्यो भने काम लाग्ने खुट्टा, तर फेरि सजिन्छ फेस क्या। हाँसो लाग्छ, खुट्टाले केही पनि गरिँदैन, सजाउनु परेको छ फेसलाई फेरि। फेरि सनक्रिम लगाउनु रे, के के लगाउनु रे, अब स्किन केयर रे, यहीँबाटै जिन्दगी है। तर के साह्रो हो, गाडी किन्न मन त थियो नि गाइस हो, के गर्नु आफ्नो गाडी किनेपछि गाडीको नम्बर फरक हुन्छ, आफूले 11 नम्बरै मनपर्छ। धेरै भयो कि यहाँ न यतापट्टि नआएको, यहाँ त्यस्तो बनाइभएछ त। अनि यहीँबाट जापानमा प्रगति कति छिटो गर्छन् भनेका, पहिला पहिला यस्तो खनेर रेडी बनाइ, मेरो छाता उडायो यस्तो बनाइरहेको हो। हेर हेर यिनीहरूको चल्ती कला पुरा डोजरहरू लगाइरहेको थियो त अनि बनाइकन पनि है। ए भने ए कति खाम खाम देखियो है यो पोलेको। मलाई पोलेको मासु मनपर्ने भएर होला यस्तो देख्दा बित्तिकै खाम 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 लाग्छ कि। यस्तो राम्रो पोस्टरहरू देखाएर नि के क्लोज देखा हो, फेरि क्लोज रे कति मिठो देखिन्छ। खाम खाम खाम। म बाटो हिँड्दा के के गर्दै हिँडेको छु कि यस्तै केही देख्यो भने क्यामेरा खदाउने, अनि फेरि कोही कोही हेर्ने मान्छेहरू त के सोध्छ होला, यो कि त बोलाएछ क्या हो भनेर सोध्छ होला। सोच ए सोच ओ जे छु म मेरै ठाउँमा ठिक छु। अनि यहाँ चाहिँ सल्लाहको बोर्डलाई चाहिँ यसरी लेखिर्के बनाइदिएका छन् यो जापानिजहरूले, उनीहरूको टाउको खुइले जस्तै। त्यहाँ पर नि छ फेरि। यहाँ चाहिँ रोड छ गाइस। म चाहिँ अब रोड क्रस गरेर, रोड क्रस होइन रेड क्रस होइन, रोड क्रस गरेर आकाशे पुल चढ्छु। अब टाढा गरौँ क्या छाता पनि टाढा गएपछि अलिक शीतल हुन्छ। कस्तो नजिक गऱ्यो झन् भप्पान। खास छाता ओढ्ने सिस्टम चाहिँ कस्तो हो गाइस हो, कति माथि गर्ने कि तल गर्ने हो? तल गऱ्यो भने त भप्प पार्दो रहेछ, टाढा गर्नु पऱ्यो। गर्मीले खाने भयो आज मलाई। मैले अझ केही पनि खाएको छैन, गर्मीले मलाई खाइसक्यो ल। है गाइस, यो चाहिँ नाहासीको स्याक्सुभन्दा नजिकैको स्याक्सुनिरको आकाशे पुल हो। म चाहिँ आकाशे पुल चढिरहेको छु। वा यहाँ चाहिँ हावा चलिरहेको, शीतल भयो, अलि हाइट भयो नि त, हाइट भएपछि त हावा त छोपिहाल्ने हो फेरि। ल हेर्नु चाहिँ गाइस, यताको भ्यू चाहिँ यस्तो छ गाइस हौ। त्यहाँ चाहिँ मोनोरेलको स्टेसन रहेको छ। अनि यता चाहिँ वा आकाशे पुल, म आएको यताबाट।
यताबाट गयो भने मेरो म पढेको 2 वर्ष पढेको सेन्ट कलेज, खाइगोको सेन्ट कलेज भेट्छ गाइज हो। यदि कसैलाई चाहिँ खाइगोमा इन्ट्रेस्ट छ भने सम्पर्क गर्नुहोला। अनि यो आकाशे पुल कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। यता चाहिँ रोड चाहिँ यस्तो छ, एक नन स्टप गाडी कुदिरहेछन्। अनि यहाँ मोनोरेल पनि आयो गाइज, मोनोरेल गयो। Bye bye, enjoy your trip. म पनि आफ्नो ट्रिप अगाडि बढाइरहेकी छु, ओह्रालो लाग्दैछु। अब म कहाँ जाँदैछु भनेर चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अनि यहाँ चाहिँ पोखरी रहेको छ, यो पोखरीमा सायद माछाहरू हुनुहुन्छ होला, तर माछा मार्न मनाही छ यहाँ चाहिँ। यो चाहिँ पोखरी हो गाइस, उमी होइन ल, उमी अर्को साइड छ, समुद्र के समुद्र, समुद्र चाहिँ अर्को साइड छ। अनि यहाँ चाहिँ किन यो पोखरी बनाएको हो मैले चाहिँ बुझिरहेको छैन, यो के कारण होला। अब यस्तै छ जो Okinawa, Japan, Okinawa, Japan Tokyo, मैले चिठी पठाएको कता रोकियो भन्ने गीत थियो पहिला पहिला। अब तर म के गर्नु, जापानको टोकियोमा छैन, ओकिनावामा छु। गाडीहरू चाहिँ बानी रफ्तारमा कुदिरहेछन्। जिन्दगी यस्तै हो, सबैको आफ्नै तरिकाले कुदिरहेको छ। मात्र एकजना चालकले चाहिँ कहीँ कतै गएर एक्सिडेन्ट नहोस् भनेर चालकले बहुत ध्यान दिनुपर्ने हुन्छ। मेरो जिन्दगीको चालक म हुँ भने मैले पनि अब कुनै कहीँ गएर धक्का नहोस् भन्ने तरिकाले चाहिँ एकदमै सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। सबैजना चाहिँ त्यही नै हो, हरेक आफ्नो जिन्दगीको चालक आफू नै हो नि त। सो कति गाडीहरू पार भएर गइसक्यो, म पार हुनै सकिरहेको छैन, के भयो यहाँ चाहिँ कहाँ जाने। आशाहे बासी बासु त्यही कान्जी पनि पढ्न सकिएछ, किनकि ठाउँको नामै थाहा भएपछि खान्जी त पढ्न सकिने भयो नि त। ठाउँको नामै थाहा नभए त अब त्यो खान्जी पनि के हो के हो, के कसो साथी हो। हिँड्दा हिँड्दै थाकियो भाइ। जिन्दगीको भरोसोमा एक्लो हिँड्न गाह्रो हुन्छ, मन बुझाउने तिमी भए। अरू के के हो आफै गाउनु होला ल। हावाले छाता उडाइदिएको मेरो। भोक पो लाग्यो त गाइस हो। हारा हेत्ता हारा हेत्ता हारा हेत्ता हारा हेत्ता। अब के गर्नु हारा हेत्ता भएर छैन साथमा खानेकुरा, गएर किनेपछि खाना भेट्न सक्ने हो, कि त घर गएर बनाएर खायो। छैन बोक्याको हारा हेत्ते नानी सुरु हेत्ते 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 मुत्ते हेत्ते後でいっぱい食べれる。यहाँ चाहिँ नाहा बासुते हो, ओकिनावाको मेन सिटी नाहा अनि नाहाको बासुते। म बासुतेमा केही कामले आएको छु। मलाई चाहिँ अलिकति इन्फर्मेसन ल्याउनु पर्ने छ कि, आजैको लागि त होइन, अलिक पछिको लागि हो। तर आज म बिदा अनि घरमा यत्तिकै पल्टिएर मेरो समय लस गर्नुभन्दा बिदाको दिनमा आएर अनि आफ्नो आफ्नो गर्नुपर्ने काम जे गर्नुपर्ने त्यो गरेपछि नेक्स्ट डेको लागि सजिलो हुन्छ नि त। नेक्स्ट डे गर्छु भनेर अनि आज चाहिँ यत्तिकै समय खेर फाल्यो भने चाहिँ भोलि के हुन्छ भनेर थाहा हुँदैन नि त। सो समय भएको बेलामा चाहिँ आफ्नो गर्नुपर्ने कामहरू पनि गरिहाल्नुपर्छ। म चाहिँ आइरहेको छु। अहिले चाहिँ धेरै मान्छेहरू नरहेछन् बस पार्कमा। धेरैवटा स्टेसन हुन्छ क्या, कुन स्टेसनबाट कहाँ जाने, कुन स्टेसनबाट कहाँ जाने भनेर। अनि म चाहिँ 11 नम्बरको स्टेसनबाट मेरो इन्फर्मेसन ल्याउनु पर्ने छ। सो म 11 नम्बरको स्टेसन जान्छु ल। मैले चाहिँ बस स्टेसनको काम भ्याइकन अगाडि बढिसकेँ। अनि यहाँ चाहिँ हेर्नु त गएछु प्लान के साह्रो हो, कसैको घरमै हुँदैन, कसैको यहाँ चाहिँ यसरी प्लान सपिरहेको छ। घाम त यस्तै हो भन्ने कुरो गर्नु पर्दैन, ओकिनावामा घाम भएन भने त अब ओकिनावा नै होइन। चितवनमा गर्मी नभएको, चितवन बुटवलतिर अब नाम सुन्दै थाहा हुन्छ नि त त्यो गर्मी थाहा हो भनेर। त्यस्तो ओकिनावा पनि त्यस्तै हो कि, ओकिनावा भन्दा बित्तिकै गर्मी हुन्छ है भन्ने मानसिक चेतना चाहिँ सबैमा हुन्छ। रुखको छहारीको तलपट्टि छु नि त, अनि हावा पनि चलिरहेको छ, हावाले हल्लाइरहेको छ। मेरो बाटो चाहिँ खुल्यो गाइस। यो रुख भन्ने चिज चाहिँ साह्रै राम्रो चिज क्या। रुख घाम छ, अनि म तल तल हिँडिरहेको छु। यसले मान्छेलाई कति शीतल बनाइदिन्छ कि। रुख बोट बिरुवा वनस्पति भनेको चाहिँ मानव जीवनमा एकदमै आवश्यक चिज हो भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। यहाँ हेर्नु गएछ, त्यो चाहिँ ठ्याक्कै रुख छ, माथि पुरै रुख छ। अनि रुखको तलपट्टि चाहिँ यसरी बसेर अनि आफूले के के गर्नु पर्छ यसो ठाउँहरू बनाएको छ कि। को को आउनुभएको छ यो ठाउँमा? म चाहिँ पहिला निहुनको गाकुमा हुने बेला चाहिँ काममा जाने बेला चाहिँ यहीँ आएर बस्थेँ अनि जान्थेँ कि। कति शीतल छ हेर्नु, यहाँ बस्नु कति आनन्द आउँछ। यस्तो राम्रो ठाउँ कहाँ छ त अनि, जताततै हुँदैन। यो फेरि गर्मी बेलाको लागि ल, ए जाडो बेलाको लागि, पुस माघ मङ्सिर पुसतिरको जाडोमा घाम ताप्नलाई चाहिँ बनाएको होला, तर कोही तापिरहेको हुँदैनन् यिनीहरू यत्तिकै। अबको जाडोको बेला मै आएर तापिन्छु यहाँ घाम। के कुरा गर्छ जनता हो। यो बाटो चाहिँ कहाँ जाने बाटो हो, थाहा हुनेहरूले चाहिँ कमेन्ट गर्नु होला ल। ओकिनावामै कति थाहा हुनुहुन्छ, थाहा पाउनुहुन्छ। मेरो एकजना साथीले चाहिँ अवश्य थाहा पाउँछिन् यदि उनले यो भिडियो हेरिन् भने, तर हेर्छिन् कि हेर्दैनन् थाहा छैन। यस्तो गर्मीको बेला नि गाइजहरू मैले चाहिँ मोबाइल ठाडो पारेर गर्मीले हे मोबाइलले यति घाम त तपाइदिएको छैन नि, यति घाम तापिरहेको छ मेरो मोबाइलले। राम राम छुँदै पड्केला जस्तो भइसक्यो। अब यसलाई पनि एकछिन फ्रिजमा हालिदिनु पर्यो भनेर सो भन्दिनँ म। अब एकछिन चाहिँ भिडियो अफ गर्नु पर्यो। अनि अहिले भर्खर सुनेको यो आवाज छ नि क्यु क्यु गर्ने के को लागि हो गाई चाहिँ थाहा पाउनुहुन्छ? यस्तो आवाजहरू चाहिँ हाम्रो कतिपय उस हुन्छ नि त, हामी सबै मान्छेहरू सपाङ्ग हुँदैन नि त, अपाङ्ग अब त्यो भन्नु पनि अब नराम्रो सुनिन्छ। हाम्रो ब्लाइन्ड होइन, ब्लाइन्डहरूको लागि चाहिँ हो क्या यो आवाज चाहिँ। अनि आँखा देख्नुहुन्न तर उहाँले सुन्न सक्नुहुन्छ नि त, उहाँले सुनेर आफ्नो यात्रा सफल गर्न सक्नुहुन्छ भन्ने हिसाबले चाहिँ त्यो टिन राखेको हो। यस्तो छ जापान चाहिँ एकदमै सुविधाजनक छ सबै कुराको लागि, सबै क्षेत्रमा कि मात्रै त्यो गाईको कुजिनको लागि चाहिँ अलि रहेको छ मेरो सेकेन्ड डेस्टिनेसन। म चाहिँ खानेहिरेमा आएँ किनकि म आउँदै गर्दा चाहिँ अलिक छिटो यही सप नै भेटियो, सो म चाहिँ यहीँ आएँ। अब यहाँभित्रबाट म के के लिन्छु हेर्दै जानु होला। अर्को ठाउँ पनि जानु थियो तर गर्मी धेरै अनि अलिक छिटो फर्क्यौँ कि जस्तो पनि लाग्यो। एक टोकरी लिन्छु फर्स्ट। अनि सामानहरू टोकरी हेर्नु यो ल्याएँ, अब टोकरी राख्छु। टोकरी ल्याएपछि चाहिँ अब म भित्र जान्छु। फर्स्टमा म किन्दिनँ, सब भ्रमण गर्छु, त्यसलाई के कति छ हेर्छु अनि फेरि सेकेन्ड घुम्छु। किन चाहिँ शीतल भयो। साइड पार्क रहेको छ यता। सामान त भ्याइसकेको छ क्या हो, म आउँछु भनेर भ्याइयो होला भनेर भन्न नमिल्ने। जुसहरू यहाँ जुस दन्काउन मन लाग्यो, तर के गर्नु अब टाइम लाग्छ। जुस किनेर खान्छु। मैले भिडियो बनाउँदै हिँड्यो भने मैले सामानहरू देख्दिनँ, भेटाउँदिनँ म सामानहरू। एक्कासी त्यो गर्मीबाट चिसोमा बसेको त बल्ल आनन्द भयो कि के भयो थाहा पनि छैन फेरि। यता होइन, म अर्को ठाउँ जानु पऱ्यो। त्यो रेफरमा घुम्छु सब कता कता के के छ। पोलेको मासुहरू लैजाऊँ के हो। यो चाहिँ अलि मिठो निन्नीको पनि रहेछ यसमा। किन्न किन्न मासु मासु लैजाऊँ न किन अरू एक्स्ट्रा कुरा लैजानु। कलेजो रहेछ, रेबा रहेछ। रेबा नखाएको पनि धेरै भयो, रेबा पनि खानुपर्ने हुन्छ हाम्रो शरीरमा चाहिँ। यो लैजान्छु एउटा। खावा रहेछ, तोरी खावा रहेछ। तोरीको मोमो निको भइगयो। अनि अब म चाहिँ यहाँबाट चाहिँ यो खुट्टाको स्किनसँगको अनि यस्तो खालको मासु लैजान्छु। यो पनि एकदमै राम्रो मनपर्छ मलाई। अनि एज युजुअल चिकन। गाइजहरू आलु सस्तो रहेछ। ल दुई अर्को बेलामा अलिक धेरै उठाइदिउँ न। जापानमा सबभन्दा चाहिने भनेकै आलु हो जिन्दगीमा। अर्को बेलामा अलि धेरै लैदिनु पऱ्यो। यति आलु लगेपछि त अलि दिनलाई हुन्छ मजाले। गाजर पनि सस्तै हो, गाजर पनि उठाइदिएँ ल। खासै खाइन्न खान त, तर प्याज पनि लैजानु पऱ्यो। ओके, अनि क्याबेज पनि लैजानुपर्छ। क्याबेज पनि चाहिन्छ नै एकदमै। मैले चाहिँ मुवारा लैदिएँ, तर महँगै हो यति क्याबेज। यहाँ फ्रोजन साइड कता छ? मैले नभेट्दा हो कि? यहाँ त्यो फ्रोजन साइड नरहेछ र। उता साइड पनि खोजेँ, यता साइड पनि खोजेँ, छैन भाइ। मलाई चाहिँ उडन लानु थियो कि, त्यो मोटो उडन। यहाँ त अनि मैले भुइँभत्ता पारेर खोजेँ त छैन त भाइ। अगाडि पो छ कि? कुन त्यो अगाडि रहेछ क्या? आइसहरूको मात्र रहेछ, आइसक्रिमहरू मात्र यहाँ रहेछ। मैले थारो थारो यस्तो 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 थारोवालामा कोक्रे हिँड्न गरेको त्यहाँसम्म राखेको रहेछ त। अनि के को बेच्छु त हो? मैले चाहिँ यो वाला खोजेको थिएँ कि, यो पनि बेला बेलामा खाना मिठो हुन्छ क्या, कतिजनाले खानुहुन्छ। यो पनि पाएँ गाइज। अब चाहिँ मेरो लगभग यताको खाइ मन भ्याइयो, अर्को ठाउँ जान्छु। अब जुस हालेर जानु पर्यो, बाहिर गएर खाएर अनि जानु पर्यो भनेको। उताबाट जुस नै नलिकन आएछु, अब यताबाट के लैजाने त? फेरि यता फेरि खाम खाम जस्तो नै छैन, फेरि अर्को ठाउँ जानुपर्छ ल। त्यहाँ माथिबाट यो लैदिएँ मैले। यो चाहिँ ओकिनावाकै गाई छ। अब म चाहिँ खै केही गर्न जान्छु, अब पे गर्छु अनि घर जान्छु। म चाहिँ पे गर्छु ल। अब मेरो चाहिँ पेमेन्ट भइसक्यो गाइस। अब म चाहिँ निक्लिन्छु। अब यहाँ निक्लिँदा बित्तिकै त गर्मी त सुरु भयो फेरि है। यति सामानको कति हजार तप्कायो भन्ने कुरा अब आफै अनुमान लगाउनु होला, जापानमा हुनु हुनेहरूले चाहिँ।
100मा जापान सामान आउने समय गइसक्यो, अब हजारमा मात्रै आउँछ सामान चाहिँ। कति हजारको भन्ने कुरो चाहिँ। अब यहाँ सामान छाताले चाहिँ यस्तो गर्नु पर्ला जस्तो छ। फेरि लाग्नु पऱ्यो। जान त जाने बेला त सामान गर्नु हुन्छ, ट्याक्सीमा जाने हो। त्यो सामान लाग्छु ल। हेर्नु यहाँ घाम, छाता फरफराइरहेछ। यो छाताले यहाँको ब्यानर पछाडिबाट जानु पर्यो। त्यहाँ चाहिँ बाटोमा यस्तो गरेर केही बेच्न लागेका रहेछन्। मलाई पनि यस्तै गरेर चटपट बेच्न दिए त हुन्थ्यो नि। चटपट र पानीपुरी मात्र बेच्ने भए पनि भने पनि व्यापार हुन्थ्यो कि खै हुन्थ्यो कि हुन्थेन। जापानिजहरूले खाँदैन थियो होला, नेपालीहरूले अब नेपालीहरूलाई त्यो पिसमा आउँदै काममा दौडिँदै गर्दा ठिक्क हुन्छ। अनि के को चटपट बाटोमा चटपट पानीपुरी खाएर बस्थेँ। बेन्तो बेच्न लागिराख्नु भएको रहेछ उहाँ आन्टीले चाहिँ। बिचरा यहाँको त ढलेछ त, पसलेको मान्छेहरू थाहा पाएको त थाहा छैन। शीतल भयो भाइ। म चाहिँ अर्को ठाउँ आएँ फेरि। सलक्क घर जानु त मनले मान्दैन कि, बाहिर निक्लेपछि फेरि निक्लियो निक्ल्यो। अब फेरि के के उठाउने यहाँबाट थाहा छैन। यसलाई चाहिँ म फेरि अगाडि बढेँ। अब यहाँ के के उठाउँछु ल म। के के यस्तो गर्न रहेछ, स्टिकरहरू चेन्ज गर्न रहेछ। अब म चाहिँ अघिको पसलबाट चाहिँ चामल ल्याउन बिर्सेछु क्या। अब मेन यहाँ चाहिँ चामल ल्याउन बिर्सेँ, तर मेन कुरा घरमा चाहिँ केही नभएको नि चामलहरू। ल हेर्नु चामल, ए यहाँ चाहिँ चामलको भाउ घट्या रहेछ नि, 3300 रुपियाँ। ठिकै भएछ अघिबाट नलिकन घर, त्यहाँबाट लगेको भए म ठ्याक्कै घर जान्थेँ। कति थियो हेर्दा पनि बिर्सेछु क्या चामल त बिर्सेछु। ल 3300 रुपियाँसम्म झरेछ चामल। ए 10 केजी पो लैजानुपर्छ क्या हो, 5000 6000 पनि। यो 5 केजीको 3000 लानुभन्दा, 3000 हालेर जानुभन्दा 3 केजीको 6000 पर्ने भयो। यसलाई चाहिँ 6000 अलि 900, 6000 पनि अलि नपर्दो रहेछ, त्यो लैजान्छु म। अब जसरी पनि ट्याक्सीमै जाने हो घरमा। अब ओइ 10 केजीहरू गह्रौँ रहेछ, कति गह्रौँ हो, 10 केजी हाइटमा भएर पनि होला। 10 केजी चामल उचालेको त धेरै पो भयो त अनि। जापानको भाउ बढेदेखि त 10 केजी चामलको भाउ त कता पुग्ने कि पुगेको त्यति 10 केजी पनि आउँथेन कि। 10 केजी चामलै नआइदिने, भावै कति माथि पुगिसकेको थियो। ल फाइनल्ली मैले चाहिँ 10 केजी चामल उठाएको आएछु। अब यो 10 केजी चामलले चाहिँ कहिलेसम्म खान पुग्छ? अलि महिना अलि दिनलाई चाहिँ अलि आनन्दै भयो। 5 केजीलाई अलिक छिटो भ्याइन्थ्यो नि त। 10 केजीले चाहिँ अब पहिला 5 केजीको ठाउँमा अहिले 10 केजी लगेपछि त अलि त होला आस। ल खुसी लाग्यो मलाई चाहिँ अघिको ठाउँबाट सामान नलिकन निक्लिएर। अब चिकनहरू त अघि पनि ल्याएँ, तर रेवा चाहिँ ल्याएको थिएन कि। रेवा र लैजाऊँ के हो, रेवा पनि खानुपर्छ, मेन खानु एकदमै चाहिन्छ क्या हाम्रो शरीरमा चाहिँ। कलेजो के कुखुराको कलेजो अनि पाङ्रा, पाङ्रा बरु खासै आवश्यक हुँदैन होला, रेवा चाहिँ एकदमै आवश्यक हुन्छ हाम्रो शरीरमा। ल म त्यही त कि बङ्गुरको खुट्टा पनि लैजाऊँ कि क्या हो, या लैदिन्छु। बङ्गुरको खुट्टा पनि हाल्यो भने मिठो हुन्छ नि त। त्यसमा लैजाऊँ कि के हो, अब छोडिदिउँ, अरू पनि हालेको छु, फेरि डेट छैन कि। 1 2 3 अघिको डेटै हुँदैन फेरि लामो।
पछि लैजान्छु। ल अहिले चाहिँ यति नै ल। हेर्नु गाइस, आखिर यतिको थैला लानुमा डर पनि थियो, तर के गर्नु, मासुहरू डेट हुँदैन खासै। बरु उतातिर यसै केही छ कि हेर्न जानु। आलु धेरै रहेछ त यहाँ पनि, सस्तै रहेछ, धेरै रहेछ, तर लिइसकेको छु। यहाँ खासै तरकारी त हुँदैन यसैहरू, तैपनि अब खासै लिन मन लागेन मलाई। अब म चाहिँ घर लाग्छु। खाइमा बवाल भयो मेरो। तर मलाई त्यो लेग पिस चाहिँ पोलेर खान मन लागिरहेछ कि होइन, मनले मानेन, तर एकचोटि पोलेर खान भयो भने यति भयो भने लैजानु पर्यो 200 रुपियाँको। यहाँ यो 500 रुपियाँको यति धेरै छ। गर्नु त अनि खान मन छ, फेरि डेट छैन बल्ल 25 तारिक भोलिसम्मको मात्रै डेट छ फेरि। नेक्स्ट टाइम अर्कोको पनि 25 तारिकसम्म मात्रै रहेछ डेट। म चाहिँ रेजीमा जान्छु ल गाइज हो। 7253 रुपियाँ, 7200। बिल आयो गाइस। बिलहरू चाहिँ यहाँ राखिदिन्छु। मैले गाडीबाट जाने गाडी भाडा चाहिँ कति लाग्छ मेरो खुल्ला भयो होइन। तल गाडी भाडा चाहिन्छ कि खुल्ला चाहिँ म यहाँ राख्छु। अनि बाँकी बच्यो चाहिँ कति छ मसँग चाहिँ 18 रुपियाँ छ कि 13 रुपियाँ छ। त्यो 13 रुपियाँ चाहिँ म के गर्छु हेर्नु होला है। यहाँ यो डोनेसनको लागि चाहिँ छ कि म यसमा राखिदिन्छु। जति भए पनि जसको लागि सदुपयोग हुन्छ त्यसको लागि चाहिँ 1 रुपियाँ भयो भने हेल्प होस् मेरो तर्फबाट। त्यति नै ल, अहिलेलाई चाहिँ धेरै पैसा छैन मसँग, नरिसाउनु होला। ल गएको म, बाई बाई। सामानै प्याक नगरिकन जान थालेँ। प्लास्टिकमा राख्छु म, धेर हुन्छ अन्त त्यो माथि। पहिला हामी जापान आउने बेला चाहिँ एकजना बजैले चाहिँ प्लास्टिक धेरै तानेर ल घर टुप्पोमा ल्याएर घर गयो, त्यो भाइरल भएको थियो। फेरि त्यस्तै होला मेरो त एक माया मात्रै हो, एक माया मात्रै। यस्तो गरेर राख्छु। यो दुई तल्लो पनि सँगै राखिदिन्छु होइन। सामान अट्छ त यसमा। 6000को सामान नेपालमा 6000मा कति सामान आउँछ भन्नु होला। आमा म त मरेँ। एकछिन भयो भने बुझ्दैन। म चाहिँ लागेको साथी हो, सपिङ भ्याइयो। अब चाहिँ यही हो मेरो, तल पनि छ माथि पनि छ। मेरो चाहिँ टोटल कति भ्याइयो होला त
本当にありがとうございます。
आजको सपिङमा?
業務連絡いたします。
क्यालकुलेसन गर्नु होला ल। धन्नैले थोकियो को त्यो गाडी ट्याक्सी रोकेर जानुपर्छ। ल यहाँभित्र हुन्जेलसम्म त तिमी थियौ र सजिलो भएको थियो, अब बाहिरसम्म क्यारी लैजाने हो। अब यहाँ ट्याक्सी आइरहेको छैन गाइस हो, तल बाटोसम्म झर्नलाई यति धेरै भारी छ, म सक्दिनँ। अब एपबाट बोलाउनु पर्छ जस्तो छ, फेरि एक्सेप्ट गर्छ गर्दैन, धेरै नजिक भए पनि भने एक्सेप्ट गर्दैन कि। यहाँदेखि त एक्सेप्ट गर्छ कि एकचोटि गरिहेर्छु ल। फाइनली मेरो गाडी आइपुग्यो, मैले चाहिँ एपबाट मगाएँ। अरू गाडीहरू चाहिँ यस्तो यहाँ भित्र गल्ली छ नि त, सो अरू ट्याक्सीहरू चाहिँ खासै आउँदैन। अनि बाजे आइपुग्नु भयो, अब जान्छु। अब मेरो चाहिँ यात्रा सुरु भयो। बाहिर चाहिँ हावा पनि चलिरहेछ, गर्मी उत्तिकै छ। मलाई चाहिँ थकाइ पनि लागिसक्यो। आफ्नै तरिकाको गीत। अनि मेरो पुरानो बाटो, म जापान आउने बित्तिकै एकदमै धेरै हिँड्ने बाटो। अनि यहाँ चाहिँ फर्स्ट सुरु चाहिँ 600 देखि हुन्छ कि जापानमा चाहिँ, चढे चढे बित्तिकै 600 सुरु भएको, त्यसपछि अब कति बढ्छ भन्ने कुरा हो। मेरो नजिकै छ, खासै धेरै आउँदैन होला। पहिला हामी आउने बेला चाहिँ 500 रुपियाँ थियो, यो पनि बढाएर 600 बनायो। अब कतिसम्म बढ्ने हो। अब म चाहिँ आइपुग्न लागेँ, अब एकछिन हो। ट्याक्सीमा त भर्खर आइपुग्छ, हिँडेर आउने भने आधी घन्टा ओभरै, तर यसो यति धेरै सामानसँग त हिँड्नु सम्भव पनि हुँदैन, गर्मी हुन्छ। थोरै मात्रै भएको भए त म हिँडेर नै आउने थिएँ। रातो फुल फुल फुलिरहेको रहेछन्, चमेली चमेली। गर्मीले हैरान छ। म चाहिँ रुम आइसकेँ, अब गर्मीले खाएर सकिए, धन्यले सकिएन। थकाइ पनि लाग्यो, घर पनि आइपुग्यो। सामान चाहिँ खोल्नु पर्यो अब।
नेपालमा त 6000मा 2 बोरा चामल लाग्छ होला सायद। अब यहाँ त 6000मा 10 केजी चामल हो, त्यही पनि 10 केजी चामल चाहिँ धेरै नै आए जस्तो लाग्यो कि। अब धेरै पछि 10 केजी चामल पनि किनियो। अनि 6000 अब छुट्टा छुट्टै 5-5 केजी किन्यो भने त अलि धेरै पर्न जान्छ नि त। सो ल है गाइज, म चाहिँ घर आइवरी अब सबै सामानहरू आफ्नो आफ्नो ठाउँमा राख्नको लागि चाहिँ यसरी सामान निकालेँ प्लास्टिकबाट। अनि यति सबै सामान किन्नको लागि झन्डै झन्डै 12,000 खर्च भयो। अब किनकि जापानको महँगाइ त हजुरहरूलाई थाहा नै छ। अनि त्यतिको खर्च गरिसकेपछि मात्रै यति सामान आउने भयो। अब त्यही त, यहाँ एक मान त यहाँ त 1000 बराबरको नै हुन्छ। अब एक कता जान्छ जान्छ। अनि मैले चाहिँ डिप फ्रिजमा राख्नुपर्ने सामानहरूलाई डिप फ्रिजमा, फ्रिजमा राख्नुपर्ने फ्रिजमा, अनि बाहिर राख्नेहरूको लागि बाहिर राख्न खोजेको। डिप फ्रिज चाहिँ यसरी प्याक रहेछ अलरेडी नै। अनि मैले चाहिँ अब यसो खलक्क ठाउँहरू बनाउँदैछु, ससेजहरू। अनि त्यो आइसक्रिम चाहिँ त्यति आइसक्रिम रहेछ, त्यति ठाउँ गतिया रहेछ। अब त्यसलाई कहिले खानुपर्छ। अब मासुहरू फेरि अब डिप फ्रिजमा आजै खानु फ्रिजमा मात्रै राखेको थियो। अब यो भोलि नखानेलाई चाहिँ डिप फ्रिजमा राख्नु पऱ्यो, फेरि नबिग्रियोस् भन्ने हिसाबले मैले डिप फ्रिजमा राखिदिएँ। यसरी सबै सामान चाहिँ आज चाहिँ तनातन भयो। अब कहिले चाहिँ खाली हुने हो, फेरि जानुपर्छ लिनलाई, गाह्रो छ।
अब मैले सबै खाता जोखी पनि गरिसकेँ। अनि मेरो आजको सपिङ पनि राम्रै भयो। अनि अब कति दिउँसोको एक ओभर पनि भइसक्यो।
नेपालमा त 6000मा दुई बोरा चामल आउँछ होला। यहाँ चाहिँ अब 6000मा 10 केजीको चामल यसरी बोक्नु परेको छ। अनि 6000मा 10 केजीको चामल किन्दाखेरि पनि अब धेरै नै किन्ने जस्तो लाग्ने के, 10 केजी हो खासमा यो चामल। अब नेपालको तुलनामा त यहाँ त खै के खै के, तर पनि ठिकै छ। ल है त गाइस, म चाहिँ रुम आइसक्यो अरे। अब सबै।